आज 7 डिसेम्बर बाल दिवसको अवसरमा मण्डलीमा हुनुभएको सम्पूर्ण मण्डली परिवार, दाजु भाइ, दिदी बहिनी तथा मेरा बाल सङ्गतिका प्यारा प्यारा भाइ बहिनीहरूलाई म रेजिना,
म सुरज
को तर्फबाट ख्रीष्टीय अभिवादन, जय मसीह।
हामीलाई यो सुनौलो अवसर दिनुभएकोमा हाम्रो मण्डली परिवारको गुरुबा गुरुआमा, व्यवस्थापन समिति र शिक्षक शिक्षिकाप्रति म आभार व्यक्त गर्दछु।
अब ढिलो नगरी म सुरुको प्रार्थना गर्नको निम्ति हाम्रो यसै मण्डलीको आदरणीय राधिका गुरुआमालाई यस ठाउँमा आमन्त्रित गर्दछु।
सबै मण्डली परिवारलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आउनुहोस्, सबैजना शिर झुकाउनुहोस्, म सुरुको प्रार्थना गर्नेछु। हलेलुया। सर्वशक्तिमान, सर्वव्यापी, सर्वन्यायी परमेश्वर, तपाईँ सर्वोच्चका मालिक, सबैमाथि राज्य गर्नुहुने, तपाईँ सनातनको पिता, तपाईँ अति नै अनुग्रहकारी परमेश्वर पिता, अति नै महान परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ, हाम्रा शिरहरू झुकाउँदछौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि हामी जसरी वर्षको सुरुदेखि अन्तसम्म आएका छौँ प्रभु, हामीलाई तपाईँले वर्षभरि सुरक्षा दिनुभयो। फेरि यो नयाँ दिन देख्नलाई तपाईँले अनुग्रह गर्नुभएको छ। अनि आजको विशेष यो बाल दिवसको लागि, आजको दिनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभुजी। अनि आजको दिनलाई तपाईँको हातमा हामी तपाईँको चरणमा समर्पण गर्दछौँ। आज जति नानीहरूले प्रभु एमसी गर्नेछन्, स्तुति प्रशंसा लिड गर्नेछन्, वचनबाट बाँड्नेछन्, अनि नानीहरूलाई प्रभु तपाईँको पवित्र आत्माले अभिषेक गर्नुहोस्, पवित्र आत्माले भर्नुहोस् प्रभुजी। अनि हामी सबै मण्डली परिवारलाई पनि प्रभु तपाईँले हामीलाई तयारी गर्नुहोस्, पवित्र आत्माले हामी एक एकजनालाई अभिषेक गर्नुहोस् प्रभु। अनि बाटोघाटोमा जो जति आउँदैछन् उनीहरूलाई पनि सुरक्षितसित आउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। आज दिनभरिको यो सेवालाई तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। तपाईँले आशीर्वाद दिनुहोस्, तपाईँको उपस्थिति राखिदिनुहोस् प्रभु। सबै कुराको लागि धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना ख्रीष्ट येशू प्रभुको नाउँमा।
धन्यवाद गुरुआमालाई, उहाँले हामीलाई सुरुको प्रार्थनामा सहायता गर्नुभयो। अब हामी भजन नम्बर 42 गाउँदै गाउँदै जाऊ प्रभुको महिमा गाउँदै आफ्नो सेवा सङ्गति अगाडि बढाउनेछौँ।
गाउँदै जाऊ प्रभुको महिमा, उनैको जन्म दिवसमा, हाँस्दै बढौँ उनकै सेवामा, जगाउँदै नौलो भावना, उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा, गाउँदै जाऊ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा, खुसीको यो सुसमाचार फैलाऊ है देशैका, खुसीको यो सुसमाचार फैलाऊ है देशैका। आउनुभयो प्रभु संसारमा, निम्त्याउ है उनलाई हृदयमा। आउनुभयो प्रभु संसारमा, निम्त्याउ है उनलाई हृदयमा। उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा, गाउँदै जाऊ प्रभुको महिमा, प्रभुलाई हामीले यो भजन राम्ररी गाउन सक्यौँ। त्यसै गरी अब हामी अर्को भजन गाउनेछौँ, भजन नम्बर 35, हेर न आकाशमा।
अब हामी विशेष भागमा आएका छौँ, स्तुति प्रशंसाको।
सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी यहाँ भेला भएका छौँ यस कारण कि परमेश्वरको महिमा प्रशंसा गर्नका लागि। यसै कारण म स्तुति प्रशंसामा जानुभन्दा अगाडि हिब्रू 2:12, तपाईँहरू पनि पल्टाउन सक्नुहुन्छ। हिब्रू 2:12 यसो लेखिएको छ, उहाँ भन्नुहुन्छ, मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ म घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। साँच्चै नै आज हामी यहाँ भेला भएका छौँ यस कारण कि हामी उहाँको प्रशंसा गर्नेछौँ। उहाँ अति योग्यको परमेश्वर हुनुहुन्छ र महिमाको योग्यको परमेश्वर हुनुहुन्छ। हामी आफ्नो हृदय खोलेर उहाँको प्रशंसा गर्नेछौँ। स्तुति प्रशंसामा जानुभन्दा अगाडि आफ्नोलाई तयार गर्नेछौँ। यसकारण हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। हामी योग्य अति योग्य भन्ने गीत गाएर उहाँको उपस्थितिमा जानेछौँ। हामी गीत मात्रै गाउने छैनौँ, तर उहाँको भरिपूर्णलाई, उहाँको पवित्र आत्माको छुवाइलाई महसुस गर्नेछौँ।
योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य, योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्य। गाउँछौँ हालेलुया, उहाँ सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा।
परमेश्वर पिता तपाईँ हुनुहुन्छ। हालेलुया प्रभु, आराधना योग्य। तपाईँलाई धन्यवाद प्रभु, तपाईँ अति योग्य परमेश्वर पिता तपाईँ हुनुहुन्छ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता तपाईँ नै हुनुहुन्छ। योग्य, अति योग्य परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ महिमाको योग्य हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँ सिंहासनमा विराजमान हुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ। एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। आज हामीले तपाईँलाई पाएका छौँ प्रभु। तपाईँको उपस्थितिलाई थाहा गर्नेछ प्रभु। तपाईँलाई धन्यवाद। हालेलुया। तपाईँ अति नै योग्य र महिमाको योग्य हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद।
हालेलुया, ओ हालेलुया, महिमा तपाईँलाई येशूलाई। हालेलुया, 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 हालेलुया।
हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ आराधना भक्तिको योग्य परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको उपस्थितिलाई हामी थाहा गर्नेछौँ प्रभु। तपाईँको हामीले आफूले जानेको भाषामा उहाँको प्रशंसा गर्नेछौँ, अन्य भाषा बोलेर उहाँको प्रशंसा गर्नेछौँ। हालेलुया। हामीले जानेको भाषामा अन्य भाषामा प्रशंसा गर्नेछौँ, उसको स्तुति प्रशंसा गर्नेछौँ। हालेलुया। आराधना भक्तिको योग्य परमेश्वर एक मात्र हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। तपाईँको उपस्थिति थाहा गरौँ। तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो लागि जन्मनुभयो, हाम्रो लागि मर्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया। साँच्चै नै उहाँ योग्यका परमेश्वर हुनुहुन्छ र उहाँ महिमित योग्यका परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु। हामी आफ्नो स्थानमा बस्नेछौँ र बसेर पनि उहाँको प्रशंसा गर्नेछौँ। हालेलुया। आराधना भक्तिका योग्यका परमेश्वर एकमात्र हुनुहुन्छ। उहाँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँले हामीलाई बनाउनुभयो, सृजना गर्नुभयो। हालेलुया। धन्यवाद। साँच्चै नै उहाँ महिमाको योग्य हुनुहुन्छ, आराधना भक्तिका योग्य हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ। तपाईँलाई धन्यवाद प्रभु। तपाईँ अति नै योग्यका परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई आज यो सुन्दर मौका दिनुभएको छ। तपाईँको उपस्थितिलाई थाहा हामीले गरेका छौँ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। तपाईँ अति योग्य परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई चलाउनु भएको छ। उहाँले हामीलाई यो सुन्दर मौका दिनुभएको छ। धन्यवाद प्रभु। रहल समय तपाईँको हातमा राख्दै येशू ख्रीष्टको नाममा, आमेन।
सबैजना।
अब हामी भेटीको समयमा आएका छौँ। भेटीको लागि म 15 वर्षको दाइ दिदीहरूलाई अनुरोध गर्दछु।
परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो र सूचनाको निम्ति प्रार्थना गरिदिनु हुन म जमुना म्यामलाई अगाडि बोलाउन चाहन्छु।
प्यारो प्रभु, स्वर्ग पृथ्वीको मालिक येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सुन्दर समयको लागि। तपाईँ परमेश्वरले आजको दिन फेरि पनि हामीलाई देख्ने मौका दिनुभयो। यो दिनसम्म तपाईँले दिनुभएको सुरक्षाको लागि, गर्नुभएको अनुग्रहको लागि, प्रेमको लागि तपाईँलाई हामी साँच्चै नै धन्यवाद दिँदछौँ। आजको दिन हामीलाई देख्ने मौका दिनुभयो अनि यसरी मण्डली परिवार प्रभुसँगै मिलेर तपाईँको महिमा प्रशंसा गर्ने सौभाग्य दिनुभएकोलाई तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद प्रभु। हामी विशेष यो समय प्रार्थना गर्दछौँ, जतिजना प्रभु मण्डलीमा हुनुभएका रोगी बिरामीको लागि तपाईँ प्रभुको हातमा अर्पण गर्दछौँ। तपाईँको प्रभु छुटकारा पाएर तपाईँको साक्षी भएर जिउनलाई तपाईँको आत्माको शक्ति हामी माग्दछौँ। अनि आज जति टाढा नजिकबाट आउनुभएका मण्डली परिवारको लागि पनि धन्यवाद। तपाईँ प्रभुले सुरक्षा दिनुभयो, विशेष गरी रानीपौवाबाट अनि टाढा टाढाबाट आउनुभएका लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले सुरक्षा दिनुभयो। अनि आज जहाँ जहाँ प्रभु वचन प्रचारको लागि तपाईँको दासहरूलाई लानुभएको छ, तपाईँको आत्माको शक्तिले उहाँहरूलाई अगुवाई गर्नुभएको होस्। आज तोडिएको वचनद्वारा मण्डली परिवारमा परिवर्तन आउन सकोस् भनेर हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरलाई उठाएको भेटीमा तपाईँको आशिष माग्दछौँ। तपाईँ परमेश्वरले भेटीलाई छुनुहोस् र यसबाट 30 गुणा, 60 गुणा, 100 गुणा प्रशस्त आशिषहरू बढेर जान सकोस् भनेर बिन्ती गर्दछौँ। धन्यवाद। योभन्दा पछाडि हुने सबै कार्यक्रमलाई पनि तपाईँको हातमा अर्पण गर्दछौँ। आज यस मण्डलीबाट तपाईँ उचालिनु भएको होस् र तपाईँको महिमा लिनुभएको छ भनेर बिन्ती गर्दछु। धन्यवाद। बाँकी रहल भएको तपाईँको हातमा अर्पण गर्दै सबै धन्यवाद बिन्ती येशू प्रभुको नाउँमा, आमेन।
आज हाम्रो बाल दिवस, त्यसैले हाम्रा साथीहरू र बाल सङ्गतिका भाइ बहिनीहरूले विभिन्न कार्यक्रम लिएर उपस्थित हुनुभएको छ। यस कार्यक्रम उद्घोषकका रूपमा एस्तर र विराजलाई आमन्त्रित गर्न चाहन्छु।
आज मिति 2019 7 डिसेम्बर बाल दिवसको अवसरमा म एस्तर बराल बाट ख्रिस्ती अभिवादन, जय मसीह।
र म विराज तामाङ आज हुन गइरहेको विशेष कार्यक्रम बाल दिवसको उपलब्धिमा हुने डान्स, एक्सन सङ र ड्रामा जस्ता कार्यहरूलाई ढिलो नगरी हामी अगाडि बढाउनेछौँ।
र म पहिलो प्रस्तुतिको लागि साना भाइ बहिनीहरूको एक्सन सङ घुँडासम्म होइनको लागि यहाँनिर स्टेजमा स्वागत गर्दछु।
तालीको साथ उनीहरूलाई स्वागत गर्नुहोला।
अलिकति प्राविधिक गडबडी भए जस्तो छ। हामी यो घुँडासम्मलाई यहीँ नै एकछिनको लागि थाती राख्दै हामी नृत्य हेर्न जान्छौँ। गीतको बोल छ माया माया। ल, माया मायामा नृत्य प्रस्तुत गर्ने सबै नानीहरू अगाडि आइदिनुहोस्।
माया माया हो माया, माया माया हो माया,
निकै राम्रो प्रस्तुति गरेर जानुभएको छ हाम्रो सानो बहिनीहरूले।
अब म अर्को प्रस्तुतिको लागि उत्सवलाई पद भन्न यहाँनिर बोलाउन चाहन्छु र अर्को प्रस्तुतिको लागि म क्रिस्टोफरहरूको ग्रुपलाई तयार हुन अनुरोध गर्दछु।
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम उत्सव श्रेष्ठ हो। म अहिले प्रभु येशूले सिकाउनु भएको प्रार्थनाको पद भन्न गइरहेको छु। हे हाम्रा पिता जो स्वर्गमा हुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीले हाम्रो आजको दैनिक भोजन दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीले परीक्षामा पर्न नदिनुहोस् तर दुष्टताबाट बचाउनुहोस्, किनकि राज्य, महिमा, पराक्रम सदा सर्वदा तपाईँको हुन्। आमेन। मत्ती 6:10, 11, 12, 13। धन्यवाद।
निकै राम्रो पद भनेर जानुभएको छ उत्सवले।
साँच्चै नै हामीले चाहिँ उत्सवबाट धेरै कुरा सिक्नु नै रहेछ। हामीले पनि वचनहरूलाई हाम्रो हृदयमा राख्न सिक्नु पर्दछ। अब म अर्को प्रस्तुतिको लागि क्रिस्टोफरहरूको ग्रुप सङलाई यहाँनिर स्वागत गर्दछु। हामी जोरदार तालीको साथ उहाँहरूलाई स्वागत गर्दछौँ।
म यहाँ हालेलुया भन्ने सङ गाउन लागेको छु अनि ल हामी सुरु गर्छौँ। I heard there was a secret chord that David played and he pleased the Lord, but you don't really care for music, do ya? It goes like this, the fourth, the fifth, the minor fall and the major lift. The baffled king composing hallelujah, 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 hallelujah. Thank you.
नृत्यको लागि म साना भाइ बहिनीहरू do not give up भन्ने गीतको लागि यहाँनिर जोरदार तालीको साथ उहाँहरूलाई स्वागत गर्नेछौँ। यसपछि म तुही रब है भन्ने गीतमा डान्स गर्नको लागि 13 वर्षका भाइहरूलाई यहाँनिर तयार हुनलाई अनुरोध गर्दछु।
Do not give up. Do not give up. Do not give up. When times are hard, do not give up. Have a happy heart. Do
राम्रो प्रस्तुति दिएर यहाँबाट बिदा हुनुभयो। साँच्चै नै हाम्रा बाल सङ्गतिका भाइ बहिनीहरू कति प्रतिभाशाली छन् है विराज दाई?
हो त नि एस्तर। अब पालो रहेको छ हाम्रा भाइहरूको तु ही हे रथ भन्ने गीतको बोलबाट।
त्यतिन्जेल म त्रुफिनालाई पद भन्नको लागि यहाँनिर स्वागत गर्दछु। हामी फेरि पनि तालीका साथ त्रुफिनालाई स्वागत गर्दछौँ।
जय मसीह सबैलाई। मेरो नाम त्रुफिना तामाङ हो। अब म पद भन्न गइरहेको छु। सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। भजन सङ्ग्रह 50:15। प्रभुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यूहन्ना 11:25। हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 68:20 क। Thank you.
साह्रै नै राम्रो पद भनेर गएको छ हाम्रो तुफ्रिनाले।
हुन्छ, अब हामी 13 वर्षका भाइहरू तुही रब हे भन्ने गीतको बोलमा नृत्य लिएर आउँदै हुनुहुन्छ। योभन्दा पछि म ड्रामाको लागि तयार हुनलाई अनुरोध गर्दछु।
तू ही रब है, तू ही सब है, तू ही कल था, तू ही अब है, तू ही सबसे अलग है। तू ही रब है, तू ही सब है, तू ही कल था, तू ही अब है, तू ही सबसे अलग है। करते हैं तुझको हम सलाम, सबसे ऊंचा है जो नाम, उसको करते हम प्रणाम, सबसे ऊंचा है जो नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम। देखे हैं हमने लाखों ऐसे, पर तेरे जैसा कोई नहीं रे। ऐसे वैसे तो है कितने, पर दीवाने हम तो है तेरे। तू ही है आशा, तू ही भरोसा, तू ही है मेरा बस ही एक खुदा।
कति राम्रो नृत्य देखाएर जानुभएको छ हाम्रो भाइहरूले। मलाई त बिचमा आएर नाचु नाचु जस्तो पनि लागिसकेको थियो।
मलाई पनि त्यस्तै लागेको थियो। हुन्छ, अब हामी अर्को प्रस्तुतितर्फ जाँदै म नाटकको ग्रुपलाई यहाँनिर बोलाउन चाहँदछु। अनि यो नाटकको लागि चाहिँ हामीलाई कविता म्याम र वीरेन्द्र सरले धेरै नै सहायता गर्नुभएको छ।
शनिबारको दिन तीनजना साथीहरू मण्डली भवनमा जाँदै गर्दा।
रमाइलो लाग्छ चर्चमा बसेर बाल सङ्गतिमा केही कुरा सिक्न पाइन्छ ठुला ठुलाहरू।
ए जय मसीह, तिमीहरू आयौ? ल बस बस ल।
त्यसै गरी अरू परिवारहरू पनि मण्डली भवनमा जाँदै गर्दा।
जय मसीह। बाबुहरू ल बाल सङ्गति जाऊ ल, राम्ररी बस है।
म जान्न के? भाइ नजाने भए म पनि जान्न के।
होइन, जाऊ न जाऊ, बाल सङ्गतिमा त तिमीलाई सरल भाषामा सिकाउनुहुन्छ, त्यहाँ तिमी जस्तै ससाना बाल बालिका हुन्छ नि, तिमीलाई धेरै रमाइलो हुन्छ नि, जाऊ न।
हे नाइ के, म जान्न।
जाऊ न जाऊ, जानुपर्छ। त्यहाँनिर तिमीहरूलाई परमेश्वरको महानताको बारेमा सिकाउनुहुन्छ, परमेश्वरको मार्गमा डोराउनुहुन्छ, सत्यता र खराबको बारेमा तिमीहरूले चिन्न सक्छौ। त्यसैले तिमीहरू जानुपर्छ नि, जाऊ न जाऊ।
हे कति गरेर ल ल जान्छु म। जय मसीह।
ए जय मसीह, तिमीहरू पनि आयौ? ल बस बस, यहाँ मिलेर बस ल।
बाबु बाल सङ्गतिमा जाऊ है।
नाइ, म नजाने कि आज।
जाऊ न जाऊ, हेर तिमी जस्तै कति धेरै सानो सानो भाइहरू बहिनीहरू छन्।
नाइ, झ्याउ लाग्छ कि त्यहाँ।
खुरुक्क जाऊ न।
मोबाइलै खेल्न पाउँदैन, के को जाने नि?
राम्रो ज्ञानहरू सिक्न पाउँछ नि त तिमीले।
नजाने भने कि म।
खुरुक्क जाऊ भने सुनेन?
नजाने।
जाऊ न जाऊ।
ए तिमी पनि आएको रहेछ नि, आऊ न आऊ। जय मसीह, आउनु बाल सङ्गति तिमीहरूको लागि त हो नि, ल बस।
ल भाइ बहिनी, तिमीहरू अब सानै छौ, तिमीहरू अब बालसँग जानुपर्छ। म त अब ठुलो भइसक्यो, म त 16 वर्ष हो। अब म ठुलो सङ्गतिमा बस्छु, तिमीहरू बालसँग जति म्यामले माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। अनि तिमीहरू परमेश्वरको बारेमा सानैदेखि सिक्न पाऊ। ल बालसँग जाऊ है।
जय मसीह, तिमीहरू पनि आयौ? ल धन्यवाद। जय मसीह, धन्यवाद। ल सबैजना बाल सङ्गति आउनुभएका नानीहरूलाई येशू प्रभुको नाममा जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ? ल आज तपाईँहरू बाल सङ्गति आउनुभएको लागि एकदमै धन्यवाद। अब हामी सङ्गति सुरु गर्नेछौँ। ल ल आँखा बन्द गर्नुहोस्। हामी सुरु गर्नुभन्दा अगाडि सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। हालेलुया, आमेन। ल अब हामी एउटा कोरस गाउनेछौँ। म भित्र बाहिर तल माथि सधैँ खुसी छु। हामी कोरस गाउनेछौँ, ताली बजाउँदै। ल म भित्र बाहिर माथि तल सधैँ खुसी छु, म भित्र बाहिर माथि तल सधैँ खुसी छु। जब येशू आउनुभयो मेरो पाप सब धुनुभयो, म भित्र बाहिर माथि तल सधैँ खुसी छु। हालेलुया। ल आज हामी कति खुसी छौँ अनि यसकारण खुसीको समय प्रभुले दिनुभएको लागि हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हाम्रो आँखा बन्द गरेर हाम्रो स्वरहरू खोलेर प्रभुलाई महिमा गर्नेछौँ। आउनुहोस्। हालेलुया, प्रभु धन्यवाद, आमेन। ल परमेश्वरलाई धन्यवाद। हामीले भजन कोरस पनि गाउन सक्यौँ, स्तुति प्रशंसा पनि गर्न सक्यौँ। प्रभुलाई धन्यवाद। अब हामी वचनबाट सानो खण्ड हेर्नेछौँ। ल ल तपाईँहरूलाई सबैजनालाई कण्ठ भएको पद यूहन्ना 3:16बाट हामी आज परमेश्वरको वचन छोटो रूपमा हेर्नेछौँ। ल तपाईँलाई यूहन्ना 3:16 आउँछ? ल हामी सबैजना एकै स्वरमा भन्नेछौँ। ल 1 2 3 गो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। आमेन। प्रभुलाई धन्यवाद होस्। आजको वचन खण्डमा हामी देख्न सक्छौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले आफ्नो पुत्र संसारमा पठाउनु भयो। अनि आज हामीलाई परमेश्वरले यति धेरै प्रेम गरेर आफ्नो पुत्र हाम्रो लागि मर्नको लागि संसारमा पठाइदिनु भयो। हाम्रो पाप र अधर्मको लागि उहाँ क्रुसमा बलिदान हुन आउनुभयो। उहाँलाई हामी साँच्चै नै धन्यवाद दिँदछौँ। अनि त्यस्तो महान प्रेम गर्नुहुने परमेश्वरलाई हामी पनि प्रेम गर्नेछौँ। हुन्छ? हो, हामीले परमेश्वरलाई प्रेम गर्नको लागि वचन पढेर, प्रार्थना गरेर, असल कामहरू गरेर, जस्तै नचोर्ने, नढाँट्ने, नछल्ने, अनि आफ्नो बाबुआमाको आज्ञा पालन गरेर, मण्डलीमा अथवा स्कुलमा भएका शिक्षकहरूको आज्ञा पालन गरेर हामी परमेश्वरको प्रेमलाई दर्शाउन सक्छौँ। बुझ्यौ? ल, प्रभुलाई धन्यवाद। आज हामीले जुन वचन बुझ्यौँ, प्रभुलाई धन्यवाद। अब हामी अन्तिम प्रार्थना गरेर घर जानेछौँ। ल हुन्छ, हामी आँखा बन्द गरौँ। प्रभु धन्यवाद, येशूको नाममा आमेन। ल हुन्छ, जय मसीह सबैजना।
त्यसै गरी साँझको समयमा, त्यसै गरी साँझको समयमा।
बल्ल काम सकियो। आछु छु कति जाडो नि, एकछिन बस्नु पर्यो।
अब खाना पनि भइसक्यो, अब प्रार्थना गर्नु पर्ला। खै त छोराहरू, प्रार्थना गर्ने बेला भइसक्यो।
ऊ त्यही छन्। मेसक, आमोस, यता आऊ त, प्रार्थना गर्ने समय भयो। होइन, अहिले पछि गर न होमवर्क, एकछिन आऊ न, प्रार्थना गरौँ। आज बाल सङ्गतिमा के सिक्यौ त बाबु?
मैले त परमेश्वरको प्रेमको बारेमा सिकेँ।
अनि कसरी गर्ने रहेछ त परमेश्वरलाई प्रेम?
बाइबल पढेर, प्रार्थना गरेर, प्रभुलाई धन्यवाद दिएर, आमा बुबाको आदर गरेर यसरी नै गर्ने रहेछ।
ओ, राम्रो कुरा पो सिकेछ त।
हामीले जहिले पनि बिहान बेलुका चर्चको जसरी घरमा पनि किन सङ्गति गर्नुपर्छ?
चर्चको सङ्गतिले मात्र हाम्रो जीवनमा पुग्दैन। हामी दिउँसभरि त आफ्नो काममा हुन्छौँ, आफ्नो कामहरूमा व्यस्त हुन्छौँ, तर बेलुकाको समय हामी परिवारमा रहनुपर्छ। परिवारसँगको कुराहरू हामीले सेयर गर्नुपर्छ र परमेश्वरमा राख्नुपर्छ। अनि हामीले परमेश्वरलाई प्रार्थना गरिरह्यो भने हाम्रो जीवनमा परमेश्वरले उदेकको कामहरू गर्नुहुन्छ नि।
हो नि, आफ्नो काममा व्यस्त भए बेलामा हामीले उहाँलाई समय दिन सक्दैनौँ। बिहान यसरी, बिहान र बेलुका यसरी बस्यौँ भने हामी उहाँप्रति अझै अघि बढ्दछौँ, उहाँको कुराहरू अझै धेरै सिक्दछौँ। अनि त्यसपछि अनि हामीले उहाँको आशिष लिन सक्छौँ। आजकल धेरै परिवारमा शैतानले बाधा लगाइरहेका हुन्छन्। मानिसहरू आफआफ्नो कामले गरेर उहाँलाई समय दिन सकेका हुँदैनौँ, तर हामीले यसरी दियौँ भने उहाँलाई हामीले समय दिन सक्छौँ। त्यसैले हामी बस्नुपर्छ।
प्रभुलाई धन्यवाद होस्, हाम्रो परिवारमा शैतानले अहिलेसम्म आक्रमण गर्न सकेको छैन।
त्यसैले त हेर न, ऊ मानिसहरू आफूले ऊ परमेश्वरलाई समय नदिइकन बसिरहेका छन्। शैतानले पनि धेरै जस्तो परमेश्वरको जनलाई नै धेरै आक्रमण गरिरहेको हुन्छन्। हेर त, यी हामीले परमेश्वरलाई समय दिएका कारणले तिमीहरूको पढाइमा पनि उहाँले आशिष दिनुभएको छ। मेरो अफिसमा पनि मलाई बसले प्रमोसन दिनुभएको छ। मलाई धेरै माया गर्नुहुन्छ। यसरी बसेका कारणले हामीले आफ्नो कुराहरू सेयर गर्न सकेका छौँ। ल आऊ हामी प्रार्थना गरौँ है। हालेलुया प्रभु, धन्यवाद, आमेन।
बाबु, सुत्नभन्दा अगाडि प्रार्थना गरेर बाइबल पढेर सुत है।
हस्, म होमवर्क गर्न गएँ है।
ल, टाइममै सुत है।
मेरो नि अफिसको केही कामहरू छ, म पनि जान्छु है।
राति भयो, अब म नि सुत्न जान्छु।
त्यसै गरी अर्को परिवार।
आज त चिकन डिनर खानुपर्छ, साइडमा जान केटा हो, साइडमा जान, चिकन डिनर खानुपर्छ कि आज, ठोक्न उता हो ल।
यहाँनिर बसेर माइकमा भनाइ, माइकमा भनाइ।
मेरो प्राचीलाई यो रियाले के गरिसक्यो?
ओहो, आज अफिसमा नि धेरै काम थियो। के हो छोरो, पढ्नु पर्दैन के? होमवर्क गर्नु छैन के? मोबाइल खेलिरहेको? तिमी चाहिँ किन रोइरहेको? मैले तिमीलाई पिटेँ? भात हाल छिटो,
तपाईँलाई पो के थाहा, मेरो कुमकुम भाग्यमा प्राचीलाई के भइसक्यो?
छिटो हाल न भात, भोक लागिसक्यो।
तपाईँलाई चाहिँ खालि खानाको मात्रै चिन्ता छ है, आफै हालेर खानु।
ए प्रभु, अफिसमा गयो बसको किचकिच, घरमा आयो बुढी र छोरोको यस्तो ताल, के गर्नु अब? हाम्रो परिवारमा त कसैको सम्बन्ध नै छैन, के गर्नु प्रभु? यस्तै हो, अब आफै हालेर खानु पऱ्यो भात।
अब बुढा पनि आफै हालेर खाइहाल्नुहुन्छ, म त आज खाना पनि खाँदिनँ।
मलाई त भोक नि लागेको छैन, चिकन डिनरले पेट भर्ने हो।
त्यसै गरी शुक्रबार साँझको समय,
मेसकको मम्मी, ए मेसकको मम्मी कता हुनुहुन्छ? जय मसीह।
जय मसीह।
मैले भोलि किटी पार्टी राखेको थिएँ, आउनुहुन्छ कि भनेर नि।
भोलि शनिबार पो?
अरू बेलामा त बच्चालाई स्कुल पुऱ्याउने, लिएर आउने, कपडा धुने, दिनभरिको कामले भ्याउँदैन। एक दिन शनिबार बच्चाहरूको पनि छुट्टी हुन्छ, त्यही भएर।
त्यही त, अरू दिन त हामी आफ्नो काममा व्यस्त हुन्छौँ, तर एक दिन त हामीले परमेश्वरलाई दिनुपर्छ नि। यदि हामी परमेश्वरसँग यसरी टाढिँदै गयो भने त हाम्रो जीवनबाट सुख हराउँछ नि।
एक दिन चर्च नगएर के हुन्छ र?
होइन, चर्च त जानुपर्छ, परमेश्वरसँगको सम्बन्ध राख्नलाई हामी चर्च जानुपर्छ।
ए भनेपछि भोलि तपाईँ आउनुहुन्न है?
म आउन सकिनँ, सरी।
मैले त मेरो साथीहरूलाई बोलाइसकेको छु, म त भोलि चर्च आउँदिनँ, ल गएँ हस्।
हुन्छ।
शनिबार बिहानको समयमा सबैजना साथीहरू भेला भई एक आपसमा कुराकानी गर्दै गरेका।
ए आज त मैले फुटबलमा एक गोल हाने नि।
चुप लाग, मैले पनि गोल हान्थेँ नि, तैँले मलाई पास दिइस् भने त सेल्फिस खेल्छस्।
तिमीहरूले सेल्फी खेल्छ भने मलाई पास दिएको है, 5-5 गोल हानिदिन्थे।
तिमीहरूले युनिट पोइन्ट र लौरेको ऱ्याप सुने हाँस?
त्यस्तो युनिट पोइन्टले लाउरे भन्दा हाम्रो ऱ्याप सुन्छस्?
ल ल सुना त।
हेर मैले खाएँ 2 किलो भाले, हेर मैले खाएँ 2 किलो भाले, मेरो स्कुलमा छ दुईटा पाले, त्यसको नाम हो इमानुएल काले।
ए रुक, मेरो सुन, लिसन लिसन, तेरो अगाडिको दुइटा दाँतले देख्छ खरायो, तेरो अगाडिको दुइटा दाँतले देख्छ खरायो, मैले एक मुक्का हान्दा तेरो खराएको दाँत हरायो, त घरमा गएर मम्मी मम्मी इमानुएल दाइले हान्यो भनेर करायो।
ओ यार साथीहरू, म त चर्च जाने बेला भइसकेछ। के फास्ट त आउँदैनस्?
नाइ यार, नजाने आज म चर्च।
किन?
घरमा त मम्मीले, मेरो त मम्मी नै जानुहुन्न, घरमा त केटीबाटी राखेर बस्नु भएको छ, म नि त्यही बस्ने हो।
हे म त चर्च जानुपर्छ नि, चर्चमा हामीले के के सिक्न पाउँछ, त पनि आइज न।
नाइ झ्याउ लाग्छ के।
के फास्ट त जाँदैन, त चाहिँ किन जानु पर्यो?
हामीले चर्चमा के के सिक्न पाउँछौँ, राम्रो कुराहरू सिक्न पाउँछौँ नि, त्यही भएर। ल साथीहरू म गएँ है।
ल ल त जा। ल केटा हो, तिमीहरू चाहिँ घर गएर फ्रेस हो अनि अनलाइन आए है पब्जीमा।
ल ल ल, चिकन डिनर खानुपर्छ।
नानीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैले आजको नाटक हेर्नुभयो है। अनि यो नाटकबाट चाहिँ सायद तपाईँहरू कतिले त बुझिसक्नुभयो होला। अनि म तपाईँहरूलाई कुनै थोरै कुरा बाँड्न चाहन्छु। साँच्चै नै आज तपाईँ र मेरो परिवारमा के आज हामीले हाम्रो नानीहरूलाई बाल सङ्गति जानलाई प्रेरणा दिइरहेका छौँ त? अनि हाम्रा नानी बाबुहरूले बाल सङ्गतिमा स्कुलमा के कुरा सिक्दैछन्, के हामीले हाम्रो पारिवारिक वेदीमा सोध्ने गरेका छौँ? तपाईँ र मेरो पारिवारिक वेदी कस्तो छ? अनि तपाईँ र मेरो परिवारमा पहिलो स्थान चाहिँ हामीले के कुरालाई दिएका छौँ? अनि अन्तिम र मुख्य कुरा, आज तपाईँ र मेरो जीवनबाट हाम्रा नानी बाबुहरूले के शिक्षा लिँदैछन्? धन्यवाद। अब हाम्रा नानीहरूले पद भनेर सुनाउनेछन्।
बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। हितोपदेश 22:6। धन्यवाद।
साँच्चै नै कति सन्देशमूलक ड्रामा देखाएर जानुभएको छ, उहाँहरूलाई धन्यवाद। र
हाम्रो चाहिँ जीवनमा चाहिँ हामीले कतिचोटि चाहिँ हामीले सङ्गतिलाई टाढा राख्छौँ र परमेश्वरलाई पनि हामीले टाढा राख्ने कोसिस गर्दछौँ। तर हामीलाई चाहिँ सङ्गति चाहिँ हाम्रो जीवनमा साह्रै नै महत्त्वपूर्ण हुँदछ, किनभने सङ्गतिले गर्दा नै चाहिँ हामी परमेश्वरमा अघि बढ्न सक्दछौँ। र अब म वचनको लागि क्रिस्टोफरलाई यहाँनिर स्वागत गर्न चाहँदछु।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। के आज हामी खुसी छौँ? के आज हामी खुसी छौँ? आमेन। सर्वप्रथम म यस मण्डलीका सबैजनालाई र साथै मेरो बाल सङ्गतिका शिक्षक शिक्षिकालाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले मलाई यहाँ आएर परमेश्वरको वचन बोल्नलाई उत्साह दिनुभयो र यो मौका पनि दिनुभयो। र सबैभन्दा आजको लागि मैले आफ्नो शीर्षक चाहिँ परमेश्वरको समय सधैँ सही हुन्छ अथवा God's timing is always perfect भनेर छानेको छु। र यसको लागि म यूहन्ना 11:3 पढ्नेछु। त्यहाँ शीर्षक चाहिँ लेखिएको छ लाजरसको मृत्यु। यी दुई दिदीहरूले, 3 पद, यी दुई दिदीहरूले येशू कहाँ यसो भनी सुसमाचार पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। त्यो बेलामा चाहिँ लाजरस बिरामी थिए र लाजरस चाहिँ 3 पदमा भनेअनुसार येशू ख्रीष्टले धेरै माया गर्नुहुने व्यक्ति थिए। अनि त्यो बेलामा चाहिँ लाजरस निकै बिरामी परेका थिए। अनि उसका दुई दिदीहरू थिए, मरियम र मार्था। अनि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई यसो भनेर समाचार पठाएका थिए कि प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। लाजरस त्यस बेलामा एकदमै सिकिस्तै बिरामी परिसकेका थिए र त्यो बेलामा मरियम र मार्थाले यो आशा गरेर समाचार पठाएका थिए कि येशू ख्रीष्ट आउनुहुनेछ र लाजरसलाई निको पार्नुहुनेछ भनेर समाचार पठाएका थिए। तर उनीहरूले सोचेको भन्दा बेग्लै तरिकाले येशू ख्रीष्ट चाहिँ त्यहाँ आउनु भएन। लाजरस बिरामी पर्दै गयो, उसको अवस्था अझै बिग्रिँदै गयो, तर येशू ख्रीष्ट त्यहाँ आउनु भएन र 4 दिनपछि लाजरसको मृत्यु भयो। त्यो बेलामा चाहिँ मरियम र मार्थालाई सायद लागिरहेको थियो होला कि किन येशू ख्रीष्ट आउनु भएन होला त, यदि येशू ख्रीष्ट आउनुभएको भए त हाम्रो भाइ निको हुन्थ्यो नि, हाम्रो भाइ अहिले जिउँदै हुन्थ्यो। तर अहिले भने अहिलेको समयमा लाजरसको मृत्यु भइसकेको थियो। र जब लाजरसको मृत्यु भइसकेको 4 दिन भएको थियो अनि उसलाई चिहानमा राखिसकेको थियो, त्यसपछि येशू ख्रीष्ट आउनुभयो। र जब येशू ख्रीष्ट आउनुभयो तब मरियम र मार्थाले येशू ख्रीष्टलाई भने कि लाजरसको मृत्यु भइसकेको थियो। र त्यो बेलामा चाहिँ सबैलाई लागेको थियो होला कि अब लाजरस मरिसक्यो, अब कसरी चाहिँ निको हुन्छ होला त लागेको थियो। तर हाम्रो येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँले लाजरसलाई त्यो चिहानको ढुङ्गा हटाउनु भयो र लाजरसको नाउँ पुकार्नु भयो र लाजरस मृत्यु भएको 4 दिनपछि बौरी उठेर आए। र यो चाहिँ परमेश्वरको सही समय थियो। लाजरस 4 दिनपछि बौरी उठेर आउनेछ भनेर चाहिँ परमेश्वरले आफ्नो प्रशंसाको लागि गर्नुभएको थियो र यो परमेश्वरको सही समय अथवा पर्फेक्ट टाइमिङ थियो। अनि हामीलाई पनि कतिचोटि जीवनमा मरियम र मार्थालाई लागेको जस्तै लागेको हुनसक्छ। येशू ख्रीष्ट हाम्रो जीवनमा कतिचोटि भइरहेको हुन्छ कि हामी सफल भइरहेका हुँदैनौँ, हरेकचोटि विफल भइरहेका हुन्छौँ। हाम्रो काम धन्दामा पनि हाम्रो राम्रो कामहरू भइरहेको हुँदैन, झैझगडा हुन्छ साथीहरूसँग, परिवारमा बेमेल हुन्छ, यस्ता धेरै कुराहरूसँग हामी जुधिरहेका हुन्छौँ। तर हामीले येशू ख्रीष्टसँग कति पुकारा गर्छौँ तर येशू ख्रीष्ट आउनु हुँदैन। अनि यो प्रश्न चाहिँ मरियम र मार्थालाई जागेको जस्तै हाम्रो जीवनमा पनि कतिचोटि जाग्ने गर्छ। तर परमेश्वरको सही समयको लागि चाहिँ हामीले विश्वास गरेर यो विश्वास गर्नुपर्छ कि परमेश्वरले उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ भनेर विश्वास गर्नुपर्छ र उहाँले हाम्रो यो सबै समस्याहरू आफ्नो सही समयमा पुरा गर्नुहुन्छ भनेर पनि विश्वास गर्नुहुन्छ। अब्राहमको बेलामा पनि त्यस्तै भएको थियो। परमेश्वरले त्यो बेला अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो कि म तिमीलाई राष्ट्रहरूका पिता बनाउँछु भन्नुभएको थियो। परमेश्वरको प्रतिज्ञा त्यही समयमा त पुरा भएन नि त। धेरै वर्षपछि मात्र अब्राहमले पुत्र पाएका थिए र सायद त्यो बेला मानिसहरूले गिल्ला गरेका थिए होला, नाम चाहिँ अब्राहम रे, राष्ट्रहरूका पिता रे, जसको पुत्र नै छैन ऊ के राष्ट्रहरूका पिता होला भनेर धेरै मानिसहरूले गिल्ला गरेको थियो होला। दाउदको समयमा पनि त्यही भएको थियो। उसलाई राजा घोषित गरिसकेपछि पनि ऊ राजा भएको थिएन, धेरै वर्षपछि मात्र राजा भएको थियो। उहाँ परमेश्वरको प्रतिज्ञा पुरा हुन त्यो बेलामा नि समय लागेको थियो। नुहाको समयमा पनि मानिसहरूले गिल्ला गरेको थियो होला कि हेर त यो त नाउँ बनाएको बनाइछ, पानी पर्ने होइन क्यारे, यो मान्छे त पागलै भएछ होला भनेर पनि गिल्ला गरेको थियो होला। तर परमेश्वरले नुहालाई प्रतिज्ञा गर्नुभएको थियो कि म जल प्रलय ल्याउनेछु र यो सारा संसारलाई मेटाउनेछु, किनकि त्यो बेला पाप धेरै एकदमै धेरै भइसकेको थियो। तर जो मानिसहरूले यो तिनटै जुन अवस्था हामीले भर्खर हेऱ्यौँ, तिनटै अवस्थामा चाहिँ जो मानिसहरूले गिल्ला गरेका थिए त्यो परमेश्वरको प्रतिज्ञा पुरा हुनुपछि उनीहरू शर्ममा पर्नु परेको थियो। नुहाको समयमा पनि जब परमेश्वरले जल प्रलय ल्याउने उहाँको प्रतिज्ञा पुरा गर्नुभयो तब सबै गिल्ला गर्ने मानिसहरू मरेर जानु पर्यो। र कतिचोटि हामीले पनि सोध्छौँ होला, खै त अब तपाईँहरूको मनमा एउटा प्रश्न जागिरह होला, ल ठिक छ परमेश्वरको प्रतिज्ञा त पुरा हुन्छ, तर कतिचोटि हामीलाई लाग्छ कि परमेश्वरको प्रतिज्ञा ढिलो हुँदैछ। मानिसहरूले हामीलाई भन्छ, खै त तैँले त परमेश्वरको प्रतिज्ञा पुरा हुन्छ भनेको थिइस्, तेरो त धेरै ढिलो भइसक्यो बाबु, त त फर्स्ट मिड टर्मदेखि अहिलेसम्म फेल भइरहेछस् भनेर भन्छ। अनि ढिलो हुनुको अर्थ म यहाँ भन्न चाहन्छु कि ढिलो हुनुको अर्थ चाहिँ हुँदैन भन्नु होइन, ढिलो हुनुको अर्थ नहुनु होइन, तर हुनेछ भनी विश्वास गर्नुपर्छ, किनकि परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ उहाँको सही समयमा पुरा गर्नुहुनेछ। यहाँ म चाहिँ बालसङ्गतिबाट हुँ र मलाई कथाहरू धेरै मनपर्छ र म यहाँ एउटा मिठो कथा भन्न चाहन्छु। एकादेशमा चाहिँ एउटा जङ्गलमा बिरालो र हात्ती थियो अरे। अनि तिनीहरू चाहिँ एकदम असल मित्रहरू, राम्रो साथीहरू थियो अरे। अनि त्यसपछि बिरालो र हात्ती एकैचोटि गर्भवती भएछन्। अनि त्यसपछि बिरालोको चाहिँ बच्चा पाउने समय नि जम्मा 67 डेज हुन्छ। अनि त्यसपछि हात्तीको त 22 महिना हुन्छ। बिरालो त गर्भवती हुने बित्तिकै स्वात्तै बच्चा पाइदिइहालेछ। 67 डेजमा स्वात्तै बच्चा पाएछ। फेरि बिरालो गर्भवती भएछ, बच्चा पाएको पाइ पाएको पाइ पाएको पाइ गरेछ, हात्ती चाहिँ हेरे हेरे। अनि बिरालोले एक दिन भनेछ, ए हात्ती धेरै ढिलो भयो त, तिमी त बच्चै पाउँदैनौ कि क्या हो, मैले त 8-9 वटा थुपारिसकेँ, खै त तिम्रो बच्चा चाहिँ कहिले आउने त भनेर भनेछ। धेरै ढिलो भइसक्यो, अब आउँदैन होला भनेर बिरालोले भनेछ। अनि हात्तीको एक दिन पालो आएछ 22 महिना पुरा भएपछि। अनि हात्तीले यस्तो बेसरी बच्चा पाएछ, जमिनै थर्र कामेछ क्या। अनि हात्तीले के भनेछ थाहा छ, हेर बिरालो, ढिलो हुनु भनेको कुरा नि नहुने होइन, यो भर्खर जे भयो नि यो ढिला आयो तर कडा आएको हो भनेछ क्या। अनि हो यसरी नै हाम्रो जीवनमा पनि धेरै कुराहरू ढिलो हुन्छन्, तर तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ कि ढिलो हुन्छ भन्नुको अर्थ चाहिँ हुँदैन भन्नु होइन। हामी यहाँ उपदेशक 3:1 पल्टाउनेछौँ। उपदेशक 3:1 यसरी लेखेको छ, सबै कुराको लागि समय छ र आकाशमुनि सबै क्रियाकलापको बेला छ। साँच्ची नै सबै क्रियाकलाप, आकाशमुनिका सबै क्रियाकलाप चाहिँ परमेश्वरको हातमा छ र त्यो सबै परमेश्वरले आफ्नो सही समयमा पुरा गर्नुहुन्छ। यहाँ चाहिँ हामीलाई के प्रश्न उठ्न सक्छ भने, हो परमेश्वरले हाम्रो प्रतिज्ञा त पुरा गर्नुहुन्छ, उहाँले आफ्नो सही समयमा प्रतिज्ञा त पुरा गर्नुहुन्छ, तर नि उहाँले प्रतिज्ञा पुरा गर्न लाग्ने जुन समय छ नि, त्यो समयमा नै मानिसहरू उदास हुने गर्छन्। खै त म त फर्स्ट मिड टर्ममा नि फेल भयो, फर्स्ट टर्ममा नि फेल भयो, अब फेल भएको भएकै छ, परमेश्वरले पास त परमेश्वरले तिमीले पढाइमा आशिष पाउनेछौ त भन्नुभएको छ, खै त कहिले त भनेर हामी जुन वेटिङ पिरियड छ, जुन हामी पर्खाइमा हुनेछौँ यसो परमेश्वरको प्रतिज्ञा पुरा हुनको लागि, त्यसमा चाहिँ हामी दुःखी हुने गर्दछौँ। र हामीलाई कतिचोटि लाग्छ कि हामी किन कुर्ने त, प्रभु म फर्स्ट टर्ममा पास हुनुको सट्टा अहिले भए के हुन्थ्यो त, मैले 2 महिनापछि प्रमोसन पाउनुको सट्टा अहिले भए के हुन्थ्यो त, होइन? हामीलाई कतिचोटि त्यो लाग्ने गर्छ, किन कुर्ने, परमेश्वरले प्रतिज्ञा गरिसक्नुभयो, अहिले पुरा गर्नु न त। तर परमेश्वरको सोचाइ चाहिँ हामीले यो बुझ्नुपर्छ कि परमेश्वरको सोचाइ हामी मानिसहरूको सोचाइ होइन, उहाँको सोचाइ चाहिँ परमेश्वरकै सोचाइ हो र परमेश्वरको सोचाइ चाहिँ सधैँ हाम्रो भलोको लागि हुन्छ। आमेन। यहाँ एउटा उदाहरण दिन्छु। मेरो 9 वर्षको भाइ छ, उसलाई मैले अहिले नै गएर एउटा गाडी दिएँ अरे। ल उसले पछि त गाडी चलाउन उसलाई पनि मन होला, तर मैले अहिले नै गएर उसलाई गाडी दिएँ अरे। त्यो गाडी नै उसको लागि आशिषभन्दा धेरै बोझ हुन्छ। एउटा 9 वर्षको बच्चाले कसरी गाडी ह्यान्डल गर्ला है, आशिषको सट्टा बोझ हुन्छ। त्यसरी नै तपाईँहरूको जीवनमा पनि के थाहा 2 महिनापछि आउने प्रमोसन आजै आएको भए तपाईँहरूको लागि त्यो बोझ हुन सक्थ्यो। त्यही भएर परमेश्वरले सबै कुरा उहाँको सही समयमा पुरा गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा गर्नुहुने सबै काम नि उहाँको एउटा उद्देश्यसँग पुरा हुन्छ। अनि उहाँले सबै कुरा जब सही समयमा पुरा गर्नुहुन्छ तब तपाईँको जीवन फेरि लाजरसको जीवनमा जस्तै बौरी उठी आउनेछ। उहाँको सही समय जब आउनेछ तब उहाँले आफ्नो जसरी येशूले आफ्नो सही समयमा लाजरसलाई बौरी उठाउनु भयो, बौरी उठाई परमेश्वरको महिमा लिनुभयो, तब जसरी परमेश्वरको सही समय आउनेछ तब उहाँ हाम्रो जीवनमा आउनुहुनेछ। हाम्रो जीवनमा भएको सबै बोझका कुराहरू, सबै कुराहरू त्यो चिहानको ढुङ्गा हटाए जसरी नै हटाउनुहुनेछ र उहाँले हाम्रो नाम लिनुहुनेछ। ए क्रिस्टोफर आऊ, अब तिम्रो बेला आएको छ। अनि त्यो बेला चाहिँ उहाँले हामीलाई हाम्रो नाउँ पुकार्नुहुन्छ र हाम्रो सबै कामहरू उहाँको सही समयमा पुरा गर्नुहुन्छ। र त्यसरी नै लाजरसलाई गर्नुभयो जसरी नै मृतकबाट बौरी उठाउनुहुनेछ र अनन्त जीवनमा आफूसँग सधैँको लागि लानुहुनेछ। धन्यवाद।
धन्यवाद क्रिस्टोफरलाई, निकै नै राम्रो वचन दिएर जानुभएको छ।
अबको समय चाहिँ म हाम्रो बाल सङ्गतिको कोअर्डिनेटर रेबिका ढकाल म्यामलाई दिन चाहन्छु। उहाँलाई चाहिँ म धन्यवाद ज्ञापन दिनलाई अनुरोध गर्दछु।
प्रभु यीशु ख्रीष्टको नाउँमा मण्डली परिवार सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् आजको दिनको लागि। साँच्चै नै हामीले देख्न सक्यौँ कि हाम्रा नानीहरूले जुन किसिमले मण्डलीका सुरुदेखि अहिलेसम्मको सबै भागहरूमा उहाँहरूले अगुवाई गर्नुभयो, साँच्चै नै धन्यवाद नानीहरूलाई। हुन त म यहाँ अहिले कतिवटा कुराहरू धन्यवादको लागि म आएको छु। यो पछिका कतिवटा पात्रहरू, कतिवटा धन्यवादका पात्रहरू बाँकी नै हुनुहुनेछ। र त्योभन्दा पनि पहिला म सबैभन्दा पहिला चाहिँ मण्डलीका सम्पूर्ण गुरुजनहरू, पास्टर, एल्डर, डिकन, डिकनेसहरू, व्यवस्थापन समिति लगायत सबै टिचर्सहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हामीलाई यो अवसर दिनुभयो। र साँच्चै नै हामी प्रभुमा धन्यवादी छौँ, किनभने हामीसँग बाल सङ्गति छ, जसले गर्दा चाहिँ नानीहरूले उनीहरूले बुझ्न सक्ने सरल भाषामा सहज तरिकाले हामीलाई सिकाउनलाई एउटा अवसर हामीले पाएका छौँ। र यसको लागि एकदमै खटिनु हुने सबै टिचरहरूको लागि म धन्यवाद चढाउँछु। हरेक यो जति पनि भइरहेको छ यो एकजनाको काम होइन, बिहाइन्ड the scene पर्दा पछाडि चाहिँ धेरैजना हुनुहुन्छ जसले चाहिँ हाम्रा नानीहरूलाई हुर्काउने बढाउने कुराहरूमा चाहिँ प्रार्थनासहित खटिएर उहाँहरू यहाँसम्म नानीहरूलाई ल्याउनलाई सक्षम हुनुभएको छ। सबै श्रेय हामी परमेश्वरलाई नै दिँदछौँ र मण्डलीको प्रार्थना, अवश्य पनि मण्डलीको प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरी अहिलेको यो सबै प्रोग्राम गर्नुको लागि हामीलाई कति जवान भाइ बहिनीहरूले पनि हामीलाई सहायता गर्नुभयो। डान्सहरू सिकाउन, इन्करेज गर्नको लागि उहाँहरूले एकदमै बेला बेलामा हेर्ने गर्नुभयो। जवान भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अमन, उहाँको ग्रुपलाई लगायत अरू भाइ बहिनीहरूको लागि पनि धन्यवाद दिन चाहन्छु। र आमा बुबाहरू जसले हाम्रा नानीहरूलाई बाल सङ्गतिमा पठाइरहनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद। बच्चाहरू नभइकन नै त हाम्रो त त्यहाँ के काम छ र फेरि है, बच्चाहरूलाई पठाइदिनु भएको छ, नानीहरूलाई सिकाउनलाई हामीलाई पनि अवसर दिनुभएको छ, धन्यवाद। र यसै समयमा उत्साह पनि दिन चाहन्छु, यदि अहिलेसम्म तपाईँहरूले नानीहरूलाई पठाउनु भएको छैन भने अब यो वर्षको त हाम्रो लगभग सकियो, अब आउने वर्षदेखि चाहिँ नानीहरूलाई चाहिँ बाल सङ्गतिमा 3 वर्षदेखि, 3, 4, 5 वर्षदेखि नै तपाईँले पठाउन सक्नुहुनेछ। 15 वर्षसम्म हाम्रो नानीहरूको पढाइ भइरहेको छ। सो तपाईँहरूले चाहिँ उहाँहरूलाई आफ्ना नानीहरूलाई पठाइदिनु हुन पनि अनुरोध गर्दछौँ। र अघि हामीले नाटकमा हेरे जस्तै गरिकन हाम्रो पारिवारिक वेदीलाई, हाम्रा नानीहरूलाई हुर्काउन बढाउन हाम्रो जीवन चाहिँ सबैभन्दा पहिलो पाठशाला चाहिँ हाम्रो घर नै हो। हुन त हामी जम्मा 2 घन्टा मात्र हाम्रा नानीहरूसँग हुन्छौँ, अनि अरू समय त नानीहरू आमा बुवासँग नै घरमा नै हुनुहुन्छ। हामीले चाहिँ एउटा ब्याक सपोर्ट गर्ने काम चाहिँ गरिरहेका छौँ। सबै कुराको लागि धन्यवाद। अनि अब हामी अर्को एउटा विशेष भागमा आएका छौँ। तपाईँले हाम्रा नानीहरू कति धेरै, कतिजना त ठुल्ठुलो पनि देख्नुभयो। यो नानीहरू चाहिँ उनीहरू 5, 6, 7, 8 वर्ष, कोही 10 वर्ष, कोही 11 वर्षमा जोइन भएर पढ्नुभएका नानीहरू हुनुहुन्छ। अनि उहाँहरूको अब 15 वर्ष सकाउनु भएको छ। कताबाट हल्ला आइरहेछ है? ल, अब फेरि बाल सङ्गतिकै टिचर हुनुपर्ला जस्तो हल्ला भयो। अब हाम्रो 15 वर्षको नानीहरूको यो वर्ष चाहिँ अन्तिम दिन चाहिँ बाल सङ्गतिको लागि हुनेछ। त्यसै कारणले गर्दा उहाँहरूलाई चाहिँ हामी अब बाल सङ्गतिबाट त्यसै हामी छोड्दैनौँ। उहाँहरूलाई चाहिँ हामी राम्रोसँग नै हाम्रा जवानहरूको हातमा हामी उहाँहरूलाई हस्तान्तरण गर्ने काम पनि गर्दछौँ। त्यसै कारणले गर्दा यो समय अर्को एउटा विशेष समयमा हामी आइपुगेका छौँ। हाम्रा नानी बाबुहरूलाई, हाम्रो 23 जना छोराछोरीहरू छन् अनि ती नानी बाबुहरूको आज दीक्षान्त समारोह पनि हो। त्यसै कारणले गर्दा यो समयमा हामी जानै लागेका छौँ र यो समय अगाडि बढाइदिनु हुन म मण्डलीका हाम्रो आदरणीय, अति नै आदरणीय पास्टर गुरुबा पास्टर बर्नबास श्रेष्ठज्यूलाई म अगाडि बोलाउन चाहन्छु र यो हस्तान्तरण कार्यक्रममा उहाँले हामीलाई अगुवाई गरिदिनुहुनेछ। हामी ताली बजाएर स्वागत गरौँ उहाँलाई।
सबैजनालाई जय मसीह। आजको हामीहरूको आराधना सेवा अलि बेग्लै प्रकारले गऱ्यौँ। प्रभुले के भन्नुभयो? म दुधे बालकहरूको मुखबाट म मेरो प्रशंसा लिनेछु। आज हाम्रा अगाडि हाम्रा नानी, छोराछोरी, बाबु, केटाकेटीहरूले यस्तो प्रकारले प्रस्तुति दिए जो आशिषित समय। सुन्नुहोस्, हामी यो दीक्षान्त कार्यक्रमको लगत्तै पछि पनि हामी जाँदैनौँ। आज प्रभु भोजको सेवा पनि छ। केही लामो हुन गएमा म क्षमा चाहन्छु, तर तपाईँले देख्नुभयो बाल सङ्गतिमा आएपछि नानीहरूले धेरै कुराहरू सिक्ने मौका पाउँछन्। हामीले हाम्रा मण्डलीमा रहेका बाल सङ्गतिका शिक्षक शिक्षिकाहरूलाई साँच्चै नै धन्यवाद भन्नुपर्दछ। उहाँहरूले परिश्रम गर्नुहुन्छ। तपाईँहरूलाई थाहा छ, त्यति सजिलो छैन यो काम। म त्यहाँ गोठालो बसेको एकछिन मात्रै, एकछिन मात्रै, आज मात्रै, अनि सजिलो छैन। यतै चढ्छन्, उतै चढ्छन्। अहिले पुच्छर नभएको मात्र हो, नभएदेखि रुख पनि चढिहाल्छन् उनीहरू। त्यस्तो पो छन् त, होइन र? अनि हामीलाई, तपाईँ हामीलाई कति सजिलो भएको छ, लगेर बालबालिकाहरूलाई तपाईँले बाल सङ्गतिमा राखिदिनुहुन्छ, अनि तपाईँ हामी यहाँ बसेर उहाँको आराधना सेवा गर्न पाउँदछौँ। यसैले गर्दाखेरि उहाँहरूको यो परिश्रमको लागि हामीले परमेश्वरलाई धन्यवाद, अनि साथसाथै बाल सङ्गतिका शिक्षक शिक्षिकाहरूलाई ताली बजाएर हामी एकचोटि धन्यवाद बनाउन। धन्यवाद सबैजनालाई।
अब हामीहरूको समय धेरै गएको कारणले हामी तुरन्तै नै दीक्षान्त कार्यक्रममा हामीहरू जानेछौँ। अनि यो एउटा राम्रो परम्परा छ बाल सङ्गतिमा हुर्केर आएका केटाकेटीहरूलाई अब हामीहरू जवानहरूलाई, उनीहरू किशोर अवस्थामा प्रवेश गरेको कारणले जवानहरूलाई हस्तान्तरण गर्ने काम हामी त्यत्तिकै छोड्दैनौँ। उनीहरूको आत्मिकी उन्नतिको लागि अब जवान उनीहरूले उहाँहरूको रेखदेख गर्नुहुनेछ। म दुईजनालाई बोलाउँछु, यो हटाइदिउँ न। 23जना भन्नाले यहाँ धेरैजना हुनुहुन्छ, यसलाई अलिकति हटाउने काम उहाँहरू आउनुहुन्छ, उहाँहरूले हटाइदिनु हुनेछ, उहाँहरूले यो हटाइदिनुहुन्छ। अनि यहाँ रेबेका म्यामले नाम बोलाउनु हुनेछ। अनि सबै बालबालिकाहरूलाई, बाल किशोरहरू, बालबालिका भन्न पाइएन त कहाँ पाइयो र, किशोर किशोरीहरू उहाँहरूलाई हामी अगाडि बोलाउनेछौँ। यो काम हामी एकदमै छिटो गरिकन गर्नेछौँ, किनकि हामीहरूको समय एकदमै छिटो छिटो बितिराखेको छ। अनि हाम्रो समय बितिसकेको हुनाले छिटो गरिकन सबैलाई बोलाइदिनुपर्छ हामीले।
हुन्छ, म नाम बोलाउँछु अनि सबैजना आउनुहोला। वर्षा शेरचन, वर्षा शेरचन, ताली बजाइदिनुहोस् है, उहाँहरू आज ग्रेजुएट हुँदै हुनुहुन्छ। विमला तामाङ, विराज तामाङ, ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। क्रिस्टोफर राज पौडेल, दीक्षा गुरुङ, ज्योति भट्ट, मनिषा नेपाली, नरेन महर्जन, पुष्पा अधिकारी, रश्मि श्रेष्ठ, सहारा मिजार, सामुएल लामा, सन्तोष लामा, ताली सुक्यो क्या हो है? सबिता तामाङ, क्रिसा परियार, लिडिया धर्मलामी, निकिसा पराजुली, प्रितम थापा, हाम्रो धापासी बङ्गालबाट पनि हुनुहुन्छ है। रेशमा ग्याल्मो घले, सजिना तामाङ, सन्दीप सुनार, सबिन राई, सलोन राई।
दुई लाइन गर्नुपर्छ, दुई लाइन गरौँ ल, यता गरे पनि हुन्छ। अलि आउँछ तिमीहरू अगाडि आऊ त। मुख हस्, टोपीहरू खोल। हस्, हामीहरूको अगाडि एक समय हामी उनीहरूलाई बालबालिका भन्थ्यौँ, अब किशोर अवस्थामा प्रवेश गरेका छन्। यी उनीहरूलाई हामीहरूले एउटा प्रमाणपत्र दिने कार्यक्रम पनि छ, उहाँहरूलाई ग्रेजुएसनको कार्यक्रम पनि छ, उहाँहरूलाई हामी टोपी लगाइदिने कुराहरू पनि छ हामीसँग, उहाँहरूलाई टोपी पनि हामी लगाइदिनेछौँ। हामीहरू सायद अहिले नै यो काम गर्दा कस्तो हुन्छ होला, अहिले नै टोपी लगाइदिउँ अनि त्यसपछि प्रमाणपत्र दिनेछौँ र त्यसपछि हामी जवानको अगुवालाई बोलाउनेछौँ, हस्तान्तरण गर्नेछौँ। मण्डलीले छोटो प्रार्थना गरिकन उनीहरूको लागि यो हस्तान्तरण कार्यक्रमलाई हामी पूर्ण गर्नेछौँ। छिटो शिक्षक शिक्षिकाहरू तपाईँहरू आइदिनुहोला, सहायता गरिदिनुहोला। हामीहरूको समय एकदमै छिटो गइराखेको छ। हामीले गर्व गर्नुपर्ने कुराहरू यिनीहरू जुन प्रकारले हुर्कँदै आए। मलाई बाहिर जाँदाखेरि एउटा मण्डलीको गुरुआमाले उहाँले के भन्नुभयो थाहा छ? तपाईँहरूले बाल सङ्गतिमा कसरी सिकाउने गर्नुहुन्छ? तपाईँको मण्डलीबाट आएका सबैजना नै उत्तिकै अब्बल छन्, उनीहरू त हाम्रो युथमा पनि त्यत्तिकै एक्टिभ छन्, उनीहरूको अगाडि त हामीलाई कति के बोल्नु के सिकाउनु भनेर लाज पो लाग्दछ भनेर भन्दै हुनुहुन्थ्यो। अनि आशा छ हाम्रा यी बालबालिकाहरू एउटा समयमा अब किशोर अवस्थामा पुगेकाहरू उहाँहरूले लगाइदिनुहोस्, होइन तपाईँहरूले लगाइदिनु भन्नुहुन्छ, तपाईँहरूले लगाइदिनुहोस्। हामी यो फुर्का चाहिँ बायाँपट्टि राखिदिनुहोस् है, बायाँपट्टि फुर्का सबैले बायाँ फुर्का राख्नुहोस्। फुर्कालाई सबैपट्टिले सबैले बायाँपट्टि देब्रेपट्टि त्यो चुच्चो पनार राख्नुहोस् हो, त्यसरी फुर्का बायाँ राख्नुहोस्। हवस्। अनि हामीले यी अब जवान भएका हाम्रा बालबालिका, जवान बालबालिका मात्रै आउँछ, किशोर किशोरीहरूलाई हल्ला होइन, सुन्नुहोस्। तपाईँहरूलाई पनि म भन्नु पर्दैछ, आज ग्रेजुएट भएछ, अब जवान भयो, जे पनि गर्न पाइन्छ होइन, अब झन् चुनौती सुरु भएको छ। जवानमा, जवानी अवस्थामा चुनौती हुन्छ अनि यो चुनौतीलाई तपाईँहरूले सामना गर्नुपर्नेछ। एउटा असल प्रभुको निमित्त प्रभुको छोरा, प्रभुको छोरी जस्तै भएर जिउनु। सायद तिमीहरू सधैँ एकै ठाउँमा पनि हुँदैनौ, भोलि पर्सिका दिनहरूमा तिमीहरू कहाँ कहाँ पुगेका हुन्छ, कुन ठाउँहरूमा, त्यहाँ गएर पनि साक्षी बन्नु। यदि तिमीहरूले साक्षी बिगार्यौ भने, सबैले यता सुन्ने, यता सुन्ने, यता सुन्ने, गफ नगर्ने, यता सुन्ने। तिमीहरूलाई मैले बताउँदैछु अहिले यो कुराहरू। तिमीहरूले गएर कुनै पनि नराम्रा कामहरू गर्यौ भने, यिनीहरू नेम गङ्गबु चर्चबाट आएका जवानहरू हुन्, मण्डलीको पनि बेइज्जत हुन्छ, क्रिस्चियन हुन्, ख्रिस्टको पनि बेइज्जती हुन्छ। होसियार, कस्तो खालको जीवन जिउँदैछौ तिमीहरू। अनि यसैले हामी बाल सङ्गतिमा तिमीहरूले सिकेका कुराहरूलाई अब जिएर देखाउने समय आएको छ। यसर्थ म तपाईँहरू सबैजनालाई बताउन चाहन्छु, तपाईँहरू सबैजनाले प्रभु येशू ख्रिस्टको भय मान्दै, अनुग्रह माग्दै उहाँको लागि एउटा ग्रहणयोग्य जीवन। खुसी लाग्यो क्रिस्टोफरले जुन प्रकारले आज वचन बाँडेको थियो। मैले एकजना एकदमै नाम चलेको प्रचारकको सुनेको थिएँ, 17 वर्षको उमेरबाट प्रचार गर्न थालेको, अनि अहिले उहाँ एउटा नाम चलेको पास्टरको रूपमा हुनुहुन्छ। सबैजनाले त्यो फुर्काहरू आफ्नो बायाँपट्टि राख्नुहोस् त, लेफ्टमा राख्ने सबैजनाको हुन्छ। अब हामीहरू चाहिँ उनीहरू यहाँबाट बाल सङ्गतिबाट हामी ग्रेजुएट भएको, दीक्षान्त भएको हामी घोषणा गर्दछौँ। अब हामी यो कुरा घोषणा गर्दछौँ, उनीहरू आज दीक्षित भएका छन्। ल हुन्छ। अनि म 1 2 3 भन्छु, उनीहरू त्यो फुर्का लिएर बायाँको फुर्कालाई दायाँतर्फ लैजानेछन्। अब बालकबाट किशोर अवस्थामा गएका छन्। अनि हामी बडो जोडले ताली बजाएर हामी मण्डलीले उनीहरूलाई स्वागत गर्नेछौँ। सबैले फुर्कालाई 1 2 3 भन्छु, बायाँबाट दायाँ लैजाने है, हुन्छ? ल 1 2 3। 23 जना जवानहरू थपिएका छन् आज। आमेन। अब उहाँहरूलाई त्यो प्रमाणपत्र पनि हामी दिइहाल्नेछौँ र त्यसपछि जवानका अगुवालाई पनि म अगाडि बोलाउन चाहन्छु, उहाँ पनि तुरन्तै नै आउनुहुनेछ र त्यसपछि हामी प्रभु भोजको सेवामा जानेछौँ। ल म आज प्रभु भोज गर्नको लागि मैले एल्डर गुरुबालाई मैले बोलाएको थिएँ, उहाँ आउनुभएको छ अनि उहाँलाई म भित्र बोलाउन चाहन्छु। उहाँहरूलाई हामी प्रमाणपत्र अनि बाइबल हामी सँगसँगै हामीहरू उनीहरूलाई दिनेछौँ। आज सुन, तिमीहरूसँग बाइबल नभएर दिएको होइन, यो तिमीहरूले एकदम सम्हालेर राख्नु, पछिसम्म तिमीहरूले भन्न सक्नेछौ हामीलाई बाल सङ्गतिमा गुरुबा गुरुआमाहरूले प्यार गरिकन दिनुभएको, मण्डलीले हामीलाई उपहारको रूपमा दिएको यो भनेर भन्न सक्नुहुन्छ। दाइ, म तपाईँलाई अगाडि नै बोलाउँछु, हामी उहाँहरूलाई प्रमाणपत्र र बाइबल हामी सँगसँगै दिनेछौँ यो छिट्टो गर्नको लागि। हुन्छ, गुरुबा गुरुआमाहरूले सघाइदिनु होला। एकजना अर्को कोही एल्डर गुरुबा हुनुहुन्छ? एल्डर गुरुबा एकजना अगाडि आइदिनुहोस् न। पिटर गुरुबा कता हुनुहुन्छ? उहाँले पनि पछि अब उहाँहरूलाई धेरै सिकाउनुहुन्छ। पिटर गुरुबालाई पनि म भित्र बोलाउन चाहन्छु। एल्डर पिटर लिम्बू भाइ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हामी प्रमाणपत्र हामी दिन सक्छौँ, दाइ तपाईँले दिइदिनु होला।
वर्षा शेरचन, विमला तामाङ, विराज तामाङ, क्रिस्टोफर राज पौडेल, दीक्षा गुरुङ, ज्योति एब्सेन्ट हुनुभएको छ, ज्योति एब्सेन्ट। मनिषा नेपाली, नरेन महर्जन, ताली बजाइदिनु होला है। पुष्पा अधिकारी, रश्मि श्रेष्ठ, सहारा मिजार, सामुएल लामा, सन्तोष लामा, सबिता तामाङ, क्रिसा परियार, लिडिया दर्लामी, निकिशा पराजुली, प्रितम थापा, रेशमा ग्याल्मो घले, सजिना तामाङ, सन्दीप सुनार, सबिन राई, सलोन राई।
हवस्, हामीहरू अब उहाँहरूको लागि विशेष प्रार्थना गर्नेछौँ। उनीहरू यो जवान भएका किशोर अवस्थामा गएका छन्। म मण्डलीका एल्डर भाइलाई म अनुरोध गरेको छु मैले प्रार्थना गरिदिनको लागि। उहाँहरूले धेरै शिक्षा दीक्षाका कुराहरूमा उहाँले सहयोग पुर्याउँदै आउनुभएको छ। यो सबै किशोर अवस्थामा पुगेका याद गरिराख्नु। अहिले प्रार्थना गरिदिनु हुने गुरुबाले आउँदा दिनहरूमा तपाईँहरूलाई बाइबलबाट धेरै कुराहरू सिकाउनुहुनेछ। म उहाँलाई प्रार्थना गरिदिन अनुरोध गर्दछु।
हुन्छ, हामी मण्डली परिवार सबै मिलेर आज दीक्षित हुनुभएका हाम्रा छोराछोरीहरूको लागि हामी मण्डली मिलेर नै प्रार्थना गरौँ। त्यसपछि अन्त्यमा म आमेनको प्रार्थना गर्नेछु। आउनुहोस्, हालेलुया, हामी प्रार्थना गर्छौँ। हालेलुया। ओ परमप्रभु परमेश्वर, हालेलुया, तपाईँ परमेश्वर, हालेलुया, धन्यवाद, तपाईँको स्तुति होस्। हालेलुया प्रभु परमेश्वर, हालेलुया प्रभु परमेश्वर, तपाईँले काम गर्नुहोस्। हालेलुया प्रभु परमेश्वर, हालेलुया। पिता परमेश्वर, तपाईँको वचन भजन सङ्ग्रह 138 को 2 पदमा लेखे जस्तै नै तपाईँले आफ्नो नाउँ र तपाईँको वचन सबै कुराभन्दा माथि राख्नुभएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वर जसरी तपाईँ अनन्तको परमेश्वर हुनुहुन्छ प्रभु, तपाईँको सृष्टि त प्रभु आउँछ जान्छ, पुस्ता आउँछ पुस्ता जान्छ, तर तपाईँ सधैँभरि रहिरहनुहुन्छ। प्रभु, हामी प्रार्थना गर्छौँ, यो जुन एउटा पुस्ता जुन हाम्रो अगाडि उभिएको छ, यी पुस्ताहरूको बीचमा प्रभु तपाईँको वचन सबैभन्दा माथि भएको होस्। हामी प्रार्थना गर्छौँ, तपाईँको वचन जुन उहाँहरूले एक एकवटा बाइबल पाउनु भएको छ, उहाँहरूसँग बाइबल नभएर बाइबल दिएको होइन प्रभु, उहाँहरूले यो कुरो बुझ्न सकोस्। उहाँहरूको व्यक्तिगत जीवनमा, उहाँहरूको प्रभु, उहाँहरूको हरेक जिम्मेवारीमा तपाईँको वचन कति महत्त्वपूर्ण छ, यो कुरो उहाँहरूले प्रभु समयमा बुझेर तपाईँको वचन अनुसार जिउनलाई तपाईँले अनुग्रह गर्नुहोस्। 23 जना जो आज ग्रेजुएट हुनुभएको छ प्रभु, उहाँहरूले तपाईँको वचन अनुसार जिउनलाई, तपाईँको वचनमा आफूलाई समर्पण गर्नलाई, तपाईँको वचनलाई जहिले पनि प्राथमिकता दिएर जिउनलाई तपाईँले सबैलाई तपाईँले अनुग्रह गर्नुहोस्। हामी यही नै प्रार्थना गर्दछौँ ताकि यो देशमा ख्रिस्ट पुस्ता तयार हुन सकेको होस्। त्यो तपाईँले मात्रै, तपाईँ प्रभुबाट मात्रै सम्भव छ। प्रभु, यो देशलाई ख्रिस्ट पुस्ता चाहिएको छ अनि यो तपाईँ प्रभुले मात्रै गर्न सक्नुहुन्छ। जकरिया 4:6 भने जस्तै नै, न त बलले न त शक्तिले, तर मेरो आत्माले। तपाईँको आत्माले नै डोर्याउनुहोस्, अगुवाई गर्नुहोस् प्रभु। हरेक कुरामा तपाईँमा जिम्मेवार भएर जिउनलाई तपाईँले सहायता गर्नुहोस्। सबै किसिमको पाप परीक्षा, जवानीको अभिलाषाबाट तपाईँले जहिले पनि जोगा राख्नुहोस्। भजन सङ्ग्रह 119:9 पदमा भने जस्तै नै, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्ला? तपाईँको वचनमा ध्यान दिएर नै हो। प्रभु, हामी यही नै प्रार्थना गर्दछौँ। यी हाम्रा 23 जना छोराछोरीलाई तपाईँको हातमा समर्पण गर्छौँ प्रभु। तपाईँको निम्ति जिउने, तपाईँको साक्षी भएर जिउने तपाईँका छोराछोरी बनाउनुहोस्। हामी यही नै प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद। विशेष गरेर यी 23 जना हाम्रा छोराछोरी तपाईँको हातमा राख्दै मण्डलीले पनि प्रभु प्रार्थना गरेका छौँ, हामी अझै प्रार्थना गर्छौँ तपाईँको सिद्ध इच्छा, तपाईँको योजना उनीहरूको जीवनमा पुरा भएको होस्। बिन्ती प्रार्थना गर्दछौँ। सबै कुरोको लागि धन्यवाद। यो कति राम्रो कार्यक्रम तपाईँले दिनुभयो प्रभु। यो कार्यक्रमहरूबाट तपाईँ परमेश्वर आफै महिमित हुनुहोस्। हामी यही नै प्रार्थना गर्छौँ। सबै धन्यवाद, बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हवस्।
अब हामीहरू लगत्तै प्रभु भोजको कार्यक्रममा जानेछौँ। अब त्यसको अगाडि जवानको अगुवा को हुनुहुन्छ? अगाडि आइदिनुहोस्। जवानको अगुवा तपाईँ आइदिनुहोस्। यो हामी हस्तान्तरण गर्नेछौँ। उहाँहरूले यो फाइल तपाईँलाई हस्तान्तरण गर्नुहुनेछ। अब उसो जिम्मेवारी तपाईँहरूको हातमा आउँदैछ अनि तपाईँहरूले होसियारीसँग उनीहरूलाई सम्हालिदिनुहोला। लिस्ट छ त्यहाँनिर, उहाँलाई लिस्ट सहितको फाइल उहाँहरूलाई दिँदै हुन्छ। आउनुहोस्, हामी ताली बजाएर उहाँलाई धन्यवाद बनाऔँ। गुरुबा गुरुआमाहरू, बाल सङ्गतिको गुरुबा गुरुआमा, तपाईँलाई धेरै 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 धन्यवाद। अब बाल केटाकेटीहरू सबै यो ढोकाबाट हल्ला नगरिकन निस्किदिनु हुन अनुरोध गर्दछु। लाइनैसँग तपाईँ बिस्तारै गई